पर्सि होइन, कहिले हो पूर्णिमा? पूर्णिमा कहिले हो? पर्सि। पर्सि। हामी चाहिँ पूर्णिमाको बेलामा चाहिँ जहिले पनि हजुरले कुनै पनि स्टोन लगाउनु भएको छ भने, हजुरले हिरा नै लगाउनु भएको छ भने हिरा पनि उमै पर्छ, स्टोनमै पर्छ, त्यसलाई पनि एनर्जाइज गर्नुपर्छ। मनी एट्र्याक्सन गर्ने चाहिँ पाइराइटले हो है। पाइराइटले चाहिँ, पाइराइटको बारेमा चाहिँ हजुरहरूले गुगल गरेर हेर्नुहोस्। अहिलेको यो सिनारीमा चाहिँ म्याक्सिमम् बिक्ने स्टोनहरूमा चाहिँ पाइराइट पर्छ। चाहे पाइराइटको ब्रेसलेट लगाउनुहोस्, पाइराइटको पिरामिड राख्नुहोस्, पाइराइटको रिङ लगाउनुहोस्, जेसुकै लगाउनुहोस् होइन, एडजस्टेबल हो। जापान डेलिभरी हुन्छ? हजुर, जापान डेलिभरी हुन्छ। अघि गएको पसलमा भेटिनँ, हजुरलाई भेट्न मन थियो। म त उहाँ एउटा स्कुलमा गएको थिएँ कि, एउटा स्कुलमा चाहिँ डोनेसन गर्छु कि म बच्चाहरूलाई, त्यहाँ चाहिँ प्यारेन्ट्सहरू नभएको बच्चाहरू चाहिँ पढ्छ कि त्यो स्कुलमा। अनि त्यहाँ चाहिँ मैले चाहिँ जहिले पनि आफूले सकेको चाहिँ डोनेसन गर्छु कि, म त्यहीँ गएको थिएँ कि, त्यहीँ गएर आएको हो कि अघि भर्खरै। मलाई चाहिँ यस्तो देखाएर त्यो गरेर यस्तो टिकटकहरूमा त्यसरी राख्नु मन लाग्दैन कि। अनि आमाले पनि भन्नुहुन्छ कि दान गरेको कुराहरू चाहिँ सबैलाई नदेखाउनु रे कि, कति कुराहरू चाहिँ कस्तो हुन्छ अरे भने नि भगवान्ले चाहिँ दिएको हुन्छ रे, त्यो कुरालाई चाहिँ हामीले पनि भगवान्ले पनि ला भनेर देखाएर दिन्नन् रे कि, अनि हामीले पनि त्यो कुरालाई चाहिँ हाइड गरेर दिनुपर्छ अरे कि। त्यही भएर म पनि अनि नदेखाइकन गर्छु क्या डोनेसनहरू गर्दाखेरिमा, देखाउनु हुन्न रे, नदेखाउनु रे, एउटा हातले दिएको चाहिँ एउटा हातलाई थाहा हुन्न रे। नानी यतै पढ्दैछिन्? होइन, नानी चाहिँ चाइनामा पढ्दैछ। Three things are so sits guys रे, फेरि देखाउनुहोस् न, रिङहरू देखाउनुहोस् है। ल हुन्छ दिदी, त कति पर्छ त दिदी? मैसनाइटको टप बेबीको धेरै पर्दैन, कति पर्छ? 1500 2000। हुन्छ दिदी। नानी होस्टेल बस्छ रे दिदी चाइनामा, किन बस्नु होस्टेल, घरमै बस्छ नि। दिदी हुनुहुन्छ मेरो नानीलाई टेक केयर गर्ने। कुन फिङ्गरमा लाउने हो नि सिस रिङ भन्नुभएको छ हजुर चाहिँ साइली औँलामा। दिदी नानीको बारेमा जेपिटी लेखेको छ, के गर्नुहोस् न, के गरिसके? के छ तुलसा? ठिक छ सीता, के छ हालखबर, कस्तो छ हेल्थ, कस्तो छ हालखबर, के छ, सबै ठिक छ? मोइसनाइटको नोजपिन के प्राइस भन्नुभएको छ। मोइसनाइटको नोजपिन चाहिँ हाम्रो 6500, 8500, 12,000, 12,000सम्म, एक्सपेन्सिभवाला चाहिँ 12,000सम्म छ। जुन राशिले पनि लगाउनु, पाइराइट लगाउन चाहिँ कुनै राशि नै चाहिँदैन, किनभने यो राशिको स्टोन चाहिँ होइन। This is money magnet, यो चाहिँ मनी म्याग्नेट हो, यसलाई चाहिँ यसको लागि चाहिँ कुनै पनि राशि चाहिँदैन। हेलो दिदी, लिपस्टिक मन पर्यो। ओ thank you. खै त मलाई पाइराइटको गणेश खै त म्यासेज गर्नुभएको? ए ओके ओके ओके, मलाई अघि कसले सोध्नु भएको थियो गणेश? मसँग त पाइराइटको गणेश पनि पो छ त पर्समा राख्नलाई।
अलिकति अगाडि आउनु न, यो मान भवन चोकैमा त्यहाँनिर।
एकै मिनट है, let me show you है त। नानी मलाई त्यो पाइराइटको गणेश पास गर्दै त बाबा एकैछिन।
त्योभन्दा अलिकति अगाडि आउनु न है।
नेलिका त्यो पाइराइटको गणेश पास गरेर सानो म्यासेज गरेको छु है। हजुरको पसल कहाँनिर छ? हाम्रो मान भवन जाउलाखेल, ठ्याक्कै हाम्रो स्केचर सोरुमको अपोजिट साइडमा छ है। जाउलाखेलबाट यता लगनखेल जाने बाटोमा 4-5वटा बिल्डिङ छोडेपछि अन the way नै पर्छ, हाम्रो फर्स्ट फ्लोर हो है। अघि एउटा पोस्ट पाइरेट स्टोनको रिङ बोइजले पनि लगाउनु मिल्छ, युनिसेक्सुअल हुन्छ, स्टोनहरू सबै लगाउनु मिल्छ। बहिनी खै अहिले बहिनी घरमै छ। यो चाहिँ हामीसँग भएको पाइराइटको गणेश हो, मैले लक्ष्मी दिदीलाई पहिला गिफ्ट गरेको थिएँ। यो कति भयो है, मैले दिदीको पर्समै हुन्छ जहिले। यो चाहिँ पाइराइटको गणेश हो है गाइज, यो चाहिँ यही स्टोन हो। यसलाई चाहिँ हजुरले पर्समा राख्ने हो है गणेशलाई चाहिँ। हामीले चाहिँ यो पाइराइटबाट बनाएको गणेश हो। यो चाहिँ हाम्रो र स्टोन भयो होइन, यो चाहिँ र स्टोन हो। यो चाहिँ हामीले यो स्टोनलाई चाहिँ सेप दिएको है। प्राइस सेम नै हो, यसको पनि 1500 हो, यसको पनि 1500 हो। यो राख्दा के हुन्छ भन्नुभएको छ, हजुरले चाहिँ पर्समा राख्ने हो पाइराइटलाई। जहिले पनि पर्समा राख्दाखेरि चाहिँ मनी म्याग्नेट स्टोन भनेर चिनिन्छ के। हजुरले चाहिँ आफ्नो पर्समा राख्ने अथवा हजुरले आफ्नो दराजमा राख्ने, जहाँनिर हजुरहरू पैसा राख्नुहुन्छ त्यहाँनिर राख्ने हो कि।
एक हातले देखाउनुहोस् न।
देखाइसकेँ। यो चाहिँ स्टोनमा भयो। यो गणेश कसरी अर्डर गर्ने, स्क्रिनसट गर्नुहोस्। अनि त्यसपछि हाम्रो फेसबुकमा तुलसा कलेक्सन भनेर पेज छ, फेसबुकमा चाहिँ हजुरले तुलसा कलेक्सनमा गएर चाहिँ म्यासेज गर्नुहोस् न। ल बुक गरिहाल्नुहोस् है।
दिदी डेलिभरी चार्ज कति लाग्छ? हजुर कहाँ हुनुहुन्छ त्यसमा डिपेन्ड गर्छ, लोकेसनमा डिपेन्ड गर्छ है। यो चाहिँ टिकटकमै पो गरेको, टिकटकको म्यासेजहरू चाहिँ हामी रेस्पोन्स गर्दैनौँ है। हजुर मलाई धेरै मनपर्छ, किन होला? Thank you so much Sanvi, thank you. अनाखी अनाखी पारुवाङ, यो अनाखी भनेको के हो र? गाली गरेको हो कि माया गरेको हो? गाली गरेको हो कि माया गरेको?
अनाखी भन्ने रेस्टुरेन्टको नाम पो के हो?
मैले त हेलो हेलो दिदी के छ?
हो यसरी देखाउनु सक्छ कि हो त्यसरी
ल हेर्नुहोस् त
चाहिनेले स्क्रिनसट गरेर अर्डर गरिहाल्छ।
दिदी, हजुर जापान जानुभएको छैन?
म गएँ, अस्तिको दिन आएको।
मैले त मास्क लाउँदा पनि चिनेँ नि हजुरलाई, मास्क लाउँदा पनि चिनेँ होइन।
हजुर।
खोल्नु त एकपल्ट। हामी चाइनामा सँगै खाना खाएको होइन र?
हो, म अस्ति नै आएको थिएँ नि बहिनीलाई भेट्न। मलाई अलिकति सामान चाहिएको थियो, आएको थियो।
अँ अब कहिले फर्किने?
अनि अस्तिको दिन आएको भर्खर।
ए भर्खरै आउनुभएको हो? फेरि हामी उहाँ चाइनामा भेट भएपछि नि फेरि हजुर जापान जानुभयो?
तिनचोटि गएर आइसकेँ।
ए यताउता यताउता है
अँ।
दिदी यो छ, यो ल्याएको है।
छ है, मैले लगाएँ।
अनि आज मेरो साथीले
अँ
होइन ऊ सोध्नुभएको छ।
तुलसा कलेक्सन जानु पऱ्यो भनेर, अनि मैले यो जाउँ त हिँड्न भनेर ल्याइदिएको क्या।
ए ल, जापानलाई डेलिभरी चार्ज कति लाग्छ?
त्यो छ कुन छैन?
कुन ठाउँमा हो जापान?
छ 15,000।
दिदी नानुको फोटो मेसेज गर्यो, नेपाली लेखेर पोस्ट गरेको छ। अँ भइसक्यो है, त्यसको बारे त्यसको चाहिँ समाधान निकालिसकेको छु। अब 2-4 दिन यसो टाइम लाग्दो रहेछ क्या प्रोसेसमा जानु पनि। दिदी मलाई पनि साथी बनाउनुहोस् है रे। हस्। मेन्टल हेल्थ र ग्रहको लागि कुन हुन्छ भन्नुभएको छ। मेन्टल हेल्थ र ग्रहको लागि चाहिँ एकदमै राम्रो भनेको छोरा मान्छेले चाहिँ टाइगर I लगाउने हो, छोरी मान्छेले चाहिँ ब्ल्याक एगेट ब्ल्याक स्टोन लगाउने हो। जापान टोकियो दिदी, नानी जापान टोकियोको कति छ अरे डेलिभरी चार्ज? 4500।
नयाँ पनि
दिदी म म्याम मलाई तपाईँले रिङ फोटो पठाएको थियो नि, त्यसको प्राइस भनिदिनुहोस् न प्लिज। मलाई चाहिँ रियाना यसरी म्यासेज गरेर थाहा नै हुन्न, किनभने हामी एक दिनमा चाहिँ 3000 कस्टमरसँग अनलाइनमा चाहिँ डिल गरेको हुन्छौँ। अब त्यो मध्ये चाहिँ हजुर कुन, मैले कुन देखाएँ कुन पर्नुभयो त्यो बुझ्नै नसकिने के। गफ किन गर्ने हो र? होइन नि, हाम्रो उहाँ दिदी चाहिँ उहाँबाट म चाहिँ चाइनामा यसरी हिँडिरहेको बेलामा उहाँ दिदी भेट हुनुभयो। उहाँ दिदी बहिनी हजुर तुलसा कलेक्सनको तुलसा होइन भने हो भने बिचरा नयाँ मान्छे है, जापानबाट चाइना जानुभएको, कहाँ खाने के एकदम प्रब्लम छ नि त नखाने मान्छेलाई त चाइनामा। अनि मैले लगेर डिनर गराएको थिएँ कि, अनि हामी सँगै मार्केट घुमाउन लिएर गएको थिएँ। त्यही भएर दिदी आउनुभएको नि मेरो पसल सम्झेर। ल यो भयो ओरिजिनल पान्डोरा देखाउनुहोस् है। ल हस् है, पहिला चाहिँ यो देखाऊँ है। अब म हजुरहरूलाई चाहिँ ब्रास देखाउँछु, लगाएरै देखाउनु पर्यो ब्रास त। ब्रासको यो ज्वेलरीहरू त म सब लगाएरै देखाउँछु।
ऊ त नयाँ कि यो नयाँ?
ब्रासको सेटहरू पास गरिदियो है, एक एक पिस है ब्राइडल हेभीमा। सिस ब्रासको चुरा देखाउनुहोस् है ले। हस्, तपाईँको पसल चाइना र नेपालमा? हजुर चाइनामा चाहिँ हामी होलसेल हो, नेपालमा चाहिँ हामी रिटेल प्लस होलसेल। तुलसा बेबीको ब्रेसलेट छैन, बनाउन मिल्छ नि। सानो यो खोल्देऊ त। इन्स्टाग्राममा म्यासेज हेर्नु भन्नु न है भन्नुभएको चाहिँ यहाँ फिजिकल कस्टमर हुनुहुन्छ, त्यही भएर नानीहरूले एकैछिन म्यासेज हेर्न भ्याएन, म्यासेज चाहिँ रेस्पोन्स हुन्छ है। दिदीको आँखामा आँसु सुहाएन, होइन यो लाइटले होला नि टल्केको। म धेरै कम रुने मान्छे मध्येमा पर्छु, एकदम टोलेट गर्न एकदम सक्ने खाले मान्छेमा पर्छु कि। एफोर्डेबल रेटमा पर्लको रिङ छ सिस्टर, हजुर 999मा पनि छ। अब चाहिँ म हजुरहरूलाई ब्रास देखाउँछु, ओरिजिनल ब्रास। यो चाहिँ स्पेसल हजुर विदेशमा भएको साथीहरूलाई चाहिँ एकदमै बेस्ट हुन्छ, सुन लैजान नमिल्ने, तर हजुरले यो ब्रास लगाउँदा कसैलाई पनि सुन होइन भनेर थाहा नहुने, किनभने म स्पेसल आफै डिजाइन दिएर मगाउने हो यो ब्रासहरू। क्वालिटीको लागि पनि आफै गएको थिएँ अस्ति म। म चाहिँ यति ग्यारेन्टी दिन्छु कि, यति ग्यारेन्टी चाहिँ म दिन सक्छु कि मसँग भएको जस्तो ब्रास चाहिँ नेपालमा कसैले पनि बेच्न सक्दैन। स्क्रिन रेकर्ड गरेर राख्नुहोस्। यो मेरो क्वालिटीसँग टक्कर दिने ब्रास चाहिँ नेपालमा कोहीसँग पनि छँदै छैन है, किनभने मेरो ब्रास चाहिँ अलिकति प्राइस रेन्ज पनि हाई छ र क्वालिटी पनि मेरो जतिको हाई क्वालिटी चाहिँ कोहीसँग पनि छैन। ब्रास सस्तोमा चाहिन्छ भने 1000 रुपियाँ खाले सेट पनि छ है। फेरि मैले ब्रासको मात्रै कुरा गरेको है गाइस। यो ब्रास हेर्नुहोस् त, यो चाहिँ ब्रासको सेट चाहिँ हाम्रो 15,000को सेट हो है गाइस, 15,000। कस्तो प्रिटी। अनि यसमा चाहिँ हजुरको झुम्का पनि एकदमै हेभी आउँछ।
यसको प्राइस चाहिँ 15,000। हजुरहरूले चाहिँ स्क्रिनसट लिनुहोस् र इनबक्स गर्नुहोस्, किनभने हामीसँग त्यति धेरै क्वान्टिटीमा पनि हुन्न, क्वालिटी राम्रो हुन्छ। दिदी हेर्नु है, म त एकैछिन लाइभमा छु भाइ। चिया खाम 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 चिया खाम। अघिको इन्डेक्स फिङ्गरमा लगाएको रिङ देखाउनुहोस् है, के छ यो चाहिँ को हो? नामै त रहेछ फेक।
छोडिदिनुहोस् त्यो नहेरिन्छ अहिले।
ल लड्डु खा भन्न आउँछ भाइ भ्यालेन्टाइन डेमा। तेरो लड्डु किन खाने हो र, मेरै बेबीको खान्छु नि मैले। ल है गाइज हेर्नुहोस् है यहाँ, यो चाहिँ ओरिजिनल ब्रास हो।
स्क्रिनसट गरेर
यो चाहिँ स्क्रिनसट गर्नुहोस् है। सानो झुम्का हेभी मालामा ब्रास छ।
त्यो लगाएर कानेको पनि लगाएर देखाइदिनु।
नयाँ मसाजको मैले नयाँ सामानको बारेमा बुझिनँ रे। ल है त, ल हेर्नुहोस् त, यो चाहिँ कानमा लगाएको झुम्का हेर्नुहोस् है। ल हेर्नुहोस् त, यो चाहिँ कानमा लगाएको चाहिँ हेभी खालको छ। हजुरलाई कुनै एङ्गलबाट पनि यो चाहिँ फेक लाग्दैन है। मोमो खाने नखाने भाइ, भर्खरै खाजा खाएको। ल हेर्नुहोस् त,
आहा।
इन्डेक्स फिङ्गर चाइनिज माल हो? होइन होइन, चाइनिज होइन, यो चाहिँ बङ्गलादेशको है। चाइनामा चाहिँ ब्रास बन्दैन है गाइज, र सबै पहेँलो देखिने कुराहरू चाहिँ ब्रास हुन्न है। स्मल साइज भन्नुभएको छ, यो चाहिँ स्क्रिनसट गर्नुहोस् है। कति सुहाएको हो दिदी, यो चाहिँ एकदम हेभीमा छ कि, त्यही भएर एकदम राम्रो देखिन्छ। प्राइस चाहिँ 15,000 हो। मोतीको माला सस्तोमा भन्नुभएको छ।
त्यो यहाँ एकछिन राखिदिनुहोस्, म यो लगाउनु।
ल ल हेर्नुहोस् त, अझ एकपटक यसलाई नजिकबाट स्क्रिनसट चाहिँ यसरी गर्नुहोस् है। ल हेर्नुहोस् त कति राम्रो, thank you so much, कति राम्रो। यस्तो सेटमा रिङहरू छैन, यस्तो सेटहरूमा रिङहरू पनि छ। यो सेटमा रिङ छैन, हजुर छ। ल।